नमस्कार सबैजनालाई। म लायन विनयरत्न शाक्य। म लायन्स क्लब अफ काठमाडौँ समृद्धि मेरो होम क्लब हो, जुन चाहिँ लायन्सको हिस्ट्रीमा एउटा छुट्टै छाप पनि बोकेको छ। कुनै पोइन्ट अफ टाइममा त्यो क्लब नेपालकै सबैभन्दा ठुलो क्लब, मेम्बरसिपको आधारमा ठुलो क्लब थियो, 200 जनाभन्दा बढी मेम्बर हुनुहुन्थ्यो। अहिले चाहिँ हामीले त्यही क्लबबाट विभिन्न क्लबहरू स्पोन्सर गरेर 25 भन्दा नि बढी क्लबहरू इस्टाब्लिस गरिसकेका छौँ। पेसाले म ब्याङ्कर, म विगत 15 वर्षदेखि ब्याङ्किङ इन्डस्ट्रीमै छु र मैले चाहिँ हाल मुक्तिनाथ विकास ब्याङ्कमा हेड अफ मार्केटिङको रूपमा काम गरिरहेको अवस्था छ। तपाईँलाई लाग्न सक्छ ब्याङ्करले आएर के सिकाउन लाग्यो आज। म तपाईँहरूलाई ऋण पत्रको बारेमा केही भन्नेवाला छैन। म तपाईँहरूलाई स्किलको बारेमा भन्न गइरहेको छु, लाइफ स्किलको बारेमा भन्न गइरहेको छु। म ब्यालेन्स सिटको बारेमा पनि केही भन्दिनँ, तपाईँलाई लाइफ सिटको बारेमा भन्छु, जुन चाहिँ तपाईँहरूलाई एकदमै जीवनमा उपयोगी हुनेछ र पछि तपाईँलाई काम गर्न पनि एकदमै सजिलो हुनेछ। यानि कि म तपाईँहरूलाई आज पर्सनल मिसन स्टेटमेन्टको बारेमा भन्न गइरहेको छु। तपाईँहरू कसैले आफ्नो जीवनमा मिसन स्टेटमेन्ट बनाउनु भएको छ? लाइफमा केही बनाउनु भएको छ? गोलहरू सेट गर्नु भएको छ? अभियसली सबैजनाले गर्नुहुन्छ, राइट? सो त्यो गोल स्टेटमेन्ट चाहिँ कस्तो हुन्छ जेनरली भन्दाखेरि बुझेर नबुझेर हामीले चाहिँ एउटा गोल सेट गरेका हुन्छौँ र सबै त्यो गोल एक्सन जे हामीले काम गरिरहेको हुन्छौँ, डिसिसन मेकिङ गरिरहेको हुन्छौँ, त्यो सबैको आफ्नो गाइडिङ प्रिन्सिपल पनि हामीसँग रहेको हुन्छ। र जब त्यो गाइडिङ प्रिन्सिपल र हाम्रो गोल एकअर्कामा कनेक्ट गर्छ अनि बल्ल मजा आउँछ। तर विडम्बना हामीसँग त्यो कनेक्सनै भइरहेको हुँदैन, किनभने हामीले फर्मल्ली त्यो मिसन स्टेटमेन्ट कहीँ लेखेर राखेका हुँदैनौँ। त्यो कारणले गर्दाखेरि आजको यो सेसनमा हामी दुईवटा अब्जेक्टिभ्समा विषयमा जेनरली कुरा गर्नेछौँ। सर प्लिज पढिदिनु न
व्यक्तिगत मिसन स्टेटमेन्ट हुनुका फाइदाहरू पहिचान गर्ने।
एउटा हामी त्यो काम गर्छौँ भने दोस्रो प्लिज सर.
व्यक्तिगत मिसन स्टेटमेन्ट ड्राफ्ट गर्ने।
Yes, right. So आज हामी यो दुईवटा कुरा हेर्नेछौँ। हामी सबैको जीवनमा मैले अघि नै भने यो मिसन स्टेटमेन्टले गाइडलाइनको काम गर्छ, हामीलाई रोड म्यापको कामको रूपमा चाहिँ गर्छ यसले। सो आज हामी यो दुईवटा विषयमा कुरा गर्नेछौँ। यो दुईवटा विषयमा कुरा गरिरहँदाखेरि तपाईँहरूलाई आफ्नो पार्टिसिपेन्ट म्यानुअलको पेज नम्बर 66मा गइदिनु हुन, फ्ल्याप 16 पेज नम्बर 66मा गइदिनु हुन अनुरोध गर्न चाहन्छु। भयो, त्यसमा तपाईँले मिसन स्टेटमेन्टको बारेमा डेफिनेसन देख्नुभयो होला, राइट? सर प्लिज त्यो डेफिनेसनको दुईवटा पढिदिनुहोस् न।
व्यक्तिको उद्देश्य र मानहरूको औपचारिक सारांश।
यस,
एउटा शक्तिशाली स्टेटमेन्ट जसले आफ्नो जीवनमा उद्देश्य र अर्थको भावना व्यक्त गर्दछ।
एकदम यसमा क्लियर छ तपाईँहरूलाई। म्याम अर्को सर म्यामले पढाइसक्नु भएको छैन, सर तपाईँ भनिदिनु दुईवटा प्लिज।
कसैको अनौठो उद्देश्य र व्यक्ति कसरी बाँच्न चाहन्छ भन्ने बारे व्यक्तिगत दर्शनको लिखित अभिव्यक्ति एउटा, अनि अर्को व्यक्तिको मनोवृत्ति र मूल्यहरूको अभिव्यक्ति।
यस, हेर्नुहोस् त कति क्लियर छ। मैले अघि नै भने जस्तै यो मिसन स्टेटमेन्ट यदि हाम्रो लाइफमा भयो भने के हुँदो रहेछ भन्दाखेरि जुन लक्ष्य हामीले लिएका छौँ त्यो लक्ष्यमा पुग्नको लागि चाहिँ बाटो क्लियर हुने रहेछ, हामीलाई बाटो मजाले देख्ने रहेछ। दुईवटा एक्जाम्पल हेर्नुहोस् यसको लागि। एउटा पहिलो एक्जाम्पल लाइफको पर्सनल पर्सपेक्टिभसँग रिलेटेड छ, त्यो व्यक्तिले आफ्नो लाइफको पर्सपेक्टिभलाई लिएर बनाइएको छ पहिलो एक्जाम्पल। र दोस्रो एक्जाम्पलमा त्यो व्यक्तिले आफ्नो लाइफको एकदमै इम्पोर्टेन्ट पार्ट हो फ्यामिलीको लागि बनाइएको छ। फ्यामिलीलाई इन्डिपेन्डेन्ट र इन्टरडिपेन्डेन्ट, इफेक्टिभ इन्टरडिपेन्डेन्ट कसरी बनाउने भन्ने विषयमा चाहिँ यहाँ स्टेटमेन्टहरू राखिएको छ। तपाईँले आफ्नो जीवनमा चाहे तपाईँले पर्सनल पर्सपेक्टिभमा तपाईँले गोल सेट गर्नुहोस्, मिसन स्टेटमेन्ट लेख्नुहोस्, वा तपाईँको लाइफमा कुनै एउटा पार्ट हो जुन एकदमै इम्पोर्टेन्ट छ त्योसँग रिलेटेड तपाईँले चाहिँ मिसन स्टेटमेन्ट लेख्नुहोस्, तर त्यसलाई फर्मलाइज गर्नु चाहिँ एकदमै आवश्यक छ। फर्मली कहीँ लेखेर राख्नु चाहिँ एकदमै आवश्यक छ, किनभने त्यसले चाहिँ तपाईँलाई clear way of doing work, clear तपाईँको एक्सन कस्तो हुनुपर्छ, तपाईँले डिसिजनले तपाईँको एक्सनलाई सपोर्ट गर्छ कि गर्दैन, यो विभिन्न कुराहरूको जानकारीहरू दिन्छ है। त्यही पार्टिसिपेन्ट म्यानुअलको तपाईँले नेक्स्ट पेज पल्टाइदिनुहोस् त सर। नेक्स्ट पेजमा त्यहाँ बेनिफिट अफ मिसन स्टेटमेन्ट भनेर लेखिएको छ, राइट? सो त्यहाँनिर चाहिँ त्यसको फाइदाहरूको बारेमा लेखिएको छ। सर प्लिज तपाईँले दुईवटा तिनवटा स्टेटमेन्ट पढिदिनुहोस् न,
तपाईँलाई आफ्नो जीवनको बारेमा गहिरो सोच्न प्रोत्साहन दिन्छ।
सबैले ध्यान दिनुहोस् है।
तपाईँलाई आफ्नो भित्री विचार र भावनाहरू जाँच गर्न मद्दत गर्दछ। तपाईँको लागि साँच्चै महत्त्वपूर्ण के हो स्पष्ट छ।
Yes, thank you very much sir. Sir अर्को बाँकी तिनवटा पढिदिनुहोस् न,
आफ्नो दृष्टिकोणमा विस्तार गर्दछ। तपाईँको दिमागमा दृढतापूर्वक आत्मनिर्धारित मान र उद्देश्यहरू छाप्छ। मानहरूको लागि दिशा र प्रतिबद्धता प्रदान गर्दछ। तपाईँलाई दीर्घकालीन गोलहरूतिर दैनिक प्रगति गर्न सक्षम बनाउँछ।
कस्तो क्लियरली एक्सप्लेन छ। तपाईँहरूले अब मिसन स्टेटमेन्ट के हो पनि बुझ्नुभयो अघि नैको स्टेटमेन्ट डेफिनेसनहरूबाट, र मिसन स्टेटमेन्टको फाइदा के हो भन्ने कुरा पनि तपाईँले त्यो कुरालाई क्लियरली बुझ्नुभयो। सो अब हामीले मिसन स्टेटमेन्ट यो बुझिसकेपछि हामीले गर्नुपर्ने अर्को काम भनेको लेख्नुपर्ने भयो। सो हामीले अर्को अब्जेक्टिभ के भनेको थियौँ भन्दाखेरि हामी आज तपाईँको लागि चाहिँ पर्सनल मिसन स्टेटमेन्ट ड्राफ्ट गर्छौँ भनेको छौँ। सो ड्राफ्ट गर्नुको लागि चाहिँ सबैभन्दा पहिला हामीले चाहिँ भ्यालुजहरू पत्ता लगाउनुपर्छ, भ्यालुजहरू पत्ता लगाउनुपर्छ र आफ्नो जीवनको धेरै कुराहरूको कल्पना गर्नुपर्छ। हामीले पास्टको रिफ्लेक्सन गर्नुपर्छ र फ्युचरको पनि हामीले कल्पनाहरू गर्नुपर्छ र त्यो भ्यालुजले मेरो फ्युचरमा कस्तो रोल खेलिदियोस् जस्तो लाग्छ तपाईँलाई, यो कुराहरू हेर्नुपर्छ हामीले। सो यो मिसन स्टेटमेन्टको एउटा स्टेप्सहरूको रूपमा चाहिँ हामी हेर्छौँ। सो हामी सुरु गर्दैछौँ तपाईँको ड्राफ्ट स्टेटमेन्ट बनाउनुको लागि, जसको पहिलो स्टेप हो हाम्रो तपाईँको भ्यालुजहरू निर्धारण गर्ने। सबैको जीवनमा पर्सनल भ्यालुजहरू हुन्छ हैन। अब त्यो कुरा तपाईँले बुझेर नबुझेर मनन चाहिँ गरिरहनु भएको हुन्छ, त्यसले नै तपाईँको सबै एक्सनहरू गाइड गरिरहेको हुन्छ। सो तपाईँहरूलाई अझै तपाईँको यो मिसन स्टेटमेन्ट लेख्नुलाई पहिलो कामै भ्यालुज आइडेन्टिफाई गर्नुपर्ने भएको कारणले गर्दाखेरि तपाईँलाई इजी बनाउनुको लागि तपाईँको पार्टिसिपेट म्यानुअलमा त्यहाँ डिफ्रेन्ट भ्यालुजहरू लिस्ट डाउन गरिदिएका छौँ हामीले हैन। तपाईँले ती लिस्ट डाउन गरेका मध्येको एटलिस्ट 10-12वटा चाहिँ टिक लगाइदिनु होला। सर र पढ्नुहोस्, 2 मिनट समय दिन्छौँ हामी, तपाईँ त्यसलाई टक्क पढ्नुहोस्, टिक लाउनुहोस्। यदि त्यहाँ भएको कुनै पनि पोइन्ट तपाईँलाई चाहिँ लाइफसँग नमिल्ने छ भने चाहिँ तपाईँले आफै पनि एक दुईवटा पोइन्ट थप्न सक्नुहुन्छ त्यसमा, त्यो तपाईँले हेरिदिनु होला। 2 मिनट मैले समय दिएँ तपाईँलाई त्यो एकचोटि हेर्नुको लागि। तपाईँको लाइफमा एकदम आवश्यक हुने 10 देखि 12वटा कुराहरू चाहिँ के के हुन सक्छन् त्यसलाई टिक लगाइदिनुहोस्। कहीँ सहयोग चाहियो भने नि भन्नु होला, तपाईँले बुझ्नु भएन भने। 10 देखि 12वटा, र तपाईँले जुन 10 देखि 12वटा टिक लाउनु भयो त्यसमध्ये पनि 5वटा एकदम स्पेसल कुन हो त्यसलाई चाहिँ सर्कल अथवा अन्डरलाइन गरिदिनु होला। तपाईँले टिक लगाएको 10-12वटा जतिवटा पोइन्ट छ त्यसमध्येको पनि 5वटा एकदमै स्पेसल भ्यालुज कुन हो त्यसलाई सर्कल लगाइदिनु होला। हामी छौँ, सबैजना यहीँ छौँ, भयो, सक्यो sir? Okay, thank you very much. हामी यो भ्यालुजलाई अहिले एकछिनमा प्रयोग गर्छौँ, तपाईँले यसलाई चाहिँ सम्झिरहनु होला, तपाईँले कुन कुन टिक लाउनु भयो भन्ने कुरा सम्झिरहनु होला, ठिक छ। सो अब हामी दोस्रो एक्टिभिटीमा जाँदैछौँ, हामी दोस्रो काम गर्न गइरहेको छौँ। भ्यालु स्टेटमेन्ट लेख्ने बेलामा पहिलो हामीले चाहिँ मिसन स्टेटमेन्ट लेख्दाखेरि पहिलो हामीले भ्यालुज बुझ्नु पर्यो, हामीले त्यसलाई आइडेन्टिफाई गऱ्यौँ, किनभने त्यो लिस्टबाट चाहिँ आफूलाई एकदमै युजफुल हुने कुन भ्यालुज हो भन्ने कुरा टिक लायौँ। अब हामीले दोस्रो भनेको चाहिँ मैले पास्टमा के अचिभ गरेँ जुन कुराले चाहिँ मलाई आहा मोमेन्ट दियो, हामी त्यो रिफ्लेक्ट गर्न चाहन्छौँ अब दोस्रो चाहिँ। तर त्यो गर्नुभन्दा अगाडि, पास्टलाई सम्झिनुभन्दा अगाडि तपाईँहरूलाई अलिकति म रिल्याक्स पनि गराउन चाहन्छु। सो प्लिज सबैजना आफ्नो पेन पेन्सिल भुइँमा राखिदिनुहोस् र दुइटै खुट्टालाई पनि भुइँमै राखिदिनुहोस्, त्यो यदि फोल्ड गरिरहनु भएको छ भने, र एकचोटि हात उठाइदिनुहोस् र लामो सास फेर्नुहोस्, मुखले सास फेर्नु होला, हात तल राख्नुहोस्, फेरि लामो सास फेर्नुहोस्, हात तल राखेर रिल्याक्स हुनुभयो। अब म तपाईँलाई इन्स्ट्रक्सन दिन्छु, त्यो इन्स्ट्रक्सन अनुसार गर्नु होला है त। आँखा चिम्लिदिनुहोस्, आँखा चिम्लिदिनुहोस्। तपाईँको विगतदेखि अहिलेसम्म तपाईँको जीवनको विभिन्न क्षणहरूलाई फिल्मको रूपमा तपाईँले आफ्नो दिमागमा खेलाउन सुरु गर्नुहोस्। तपाईँको पास्टदेखि प्रेजेन्टसम्मको विभिन्न कुराहरूको जुन क्षणहरू छ त्यसलाई खेलाउन सुरु गर्नुहोस् र विगतका कुराहरू जहाँ तपाईँलाई एकदमै आनन्द लाग्यो, आहा लाग्यो, यो चाहिँ मैले राम्रो काम गरेँ जस्तो लाग्यो, त्यसको फोटो खिच्न थाल्नुहोस् दिमागमा, त्यसको फोटोहरू खिच्न सुरु गर्नुहोस्, यसलाई कन्टिन्यू गरिरहनुहोस्। किन लाइफमा अहिलेसम्म धेरै कुरा अचिभमेन्ट गरिसक्नु भएको छ हजुरहरूले, त्यसलाई रिमेम्बर गर्दै जानुहोस्। कुन कुन कुरा तपाईँलाई एकदमै आनन्द लाग्यो, राम्रो लाग्यो, त्यो कुरालाई चाहिँ फोटो खिच्दै जानुहोस्, दिमागमा फोटो खिच्दै जानुहोस्। ओके, धन्यवाद। तपाईँले अब पार्टिसिपेट म्यानुअलको पेज नम्बर 69 एकचोटि पल्टाउनुहोस् त सर। भर्खर तपाईँले यो आँखा चिम्लेर आफ्नो पास्टको बारेमा सोचिरहँदाखेरि तपाईँले कस्तो व्यक्तिहरू देख्नुभयो, तपाईँले कस्तो कुराहरू तपाईँले चाहिँ देख्नुभयो त्यहाँ, के के अचिभमेन्टहरू देख्नुभयो, कस्तो फिल भयो तपाईँलाई, त्यो कुरा प्लिज एकछिन लेखिदिनु होला त्यसमा। पास्टको रिफ्लेक्सनमा तपाईँलाई एकदमै मन परेको आहा मोमेन्ट कुन थियो, किन थियो, कसलाई देख्नुभयो तपाईँले, कस्तो फिल भयो त्यो देख्दाखेरि, त्यो कुरा लेखिदिनु होला त्यसमा। त्यो एक मिनट तपाईँले यसो आँखा चिम्लेर सम्झिँदाखेरि त्यसमा टक्क लेखिदिनुहोस्। तपाईँले जे देख्नुभयो, तपाईँले फोटो खिच्नुहोस् भनेको थिएँ मैले, तपाईँले फोटो खिच्दै हुनुहुन्थ्यो, त्यो फोटो खिचेको कुरालाई तपाईँले त्यहाँनिर लेखिदिनु पर्ने भयो। अब चाहिँ तपाईँले देख्नुभएको मान्छे हुनसक्छ, त्यो आँखा चिम्लिँदाखेरि तपाईँले कुनै इभेन्ट देख्नुभयो होला, तपाईँले कुनै फिलिङ फिल गर्नुभयो होला, त्यो कुरा लेखिदिने त्यसमा, पोइन्ट वाइज लेख्दा हुन्छ। त्यसपछि अब फेरि हामी विगतको प्रतिबिम्ब हामीले गऱ्यौँ भर्खरै, अब हामी भविष्यको कुराहरू सोध्छौँ। अब फेरि एकचोटि आँखा चिम्लिदिनुहोस्, फेरि आँखा चिम्लिदिनुहोस् सबैजना। अब के गर्नुहोस् भन्दाखेरि तपाईँ भविष्यमा के बन्न चाहनुहुन्छ त्यो तयारी गर्नु सुरु गर्नुहोस्। अहिलेको स्किलहरू तपाईँले के छ, तपाईँसँग के कस्तो पदहरू छ, के कस्तो कुराहरू छ, त्यो सबै कुराले तपाईँको भविष्य कस्तो बनाउन चाहनुहुन्छ। आँखा चिम्लिनुहोस् र एक मिनट सर फिल्म बनाउनुहोस्, सोच्नुहोस् तपाईँ के अचिभ गर्न चाहनुहुन्छ, तपाईँ कस्तो प्लान बनाउन चाहनुहुन्छ, तपाईँको भिजनमा तपाईँको फ्युचर कस्तो होस् भन्ने चाहनुहुन्छ। यो कुरा आँखा चिम्लेर तपाईँले सोच्नुहोस् एकछिन, एक मिनट एक्सर्साइज गर्नुहोस्। सबैजनाले यसलाई मजाले लिनुहोस्, आँखा चिम्लेर एकछिन मजाले रिफ्लेक्ट गर्नुहोस्, कस्तो भविष्य बनाउन चाहनुहुन्छ भन्ने कुरा सोच्नुहोस् एकचोटि। त्यसमा तपाईँले विभिन्न कुराहरू के एकम्प्लिस गर्न चाहनुहुन्छ, तपाईँले कस्तो स्टेटमा म हुनुपर्छ जस्तो लाग्छ, फिल्म बनाउनुहोस्, आफ्नै इमेजिनेसन हो, जे पनि हुनसक्छ। सो त्यो सोच्न थाल्नुहोस् तपाईँले। फिल्म तयार भयो, एक मिनट भयो, फिल्म तयार भयो। सो अब तपाईँले त्यो दोस्रो, त्यही पार्टिसिपेन्ट म्यानुअलको दोस्रोमा एन्सर लेख्नुहोस्, कस्तो चाहनुभयो त तपाईँले आफ्नो भविष्य, त्यो कुरा लेख्न थाल्नुहोस्। तपाईँले के एकम्प्लिस गरेको देख्नुभयो, तपाईँले कस्तो व्यक्तिसँग कुरा गरिरहेको देख्नुभयो, होइन, तपाईँले चाहिँ के गरिरहेको देख्नुभयो, के प्लान बनाउनु भयो तपाईँले त्यो फिल्म बनाउँदाखेरि जुन हामीले रोल गऱ्यौँ आँखा चिम्लेर, त्यसमा के के देख्नुभयो, त्यो कुरा लेख्नुहोस् त्यसमा। हामी तपाईँको आफ्नो मिसन स्टेटमेन्ट बनाउँदैछौँ, त्यही कारण तपाईँको पास्टलाई रिफ्लेक्ट गऱ्यौँ अघि नै हामीले, र अब चाहिँ हामी फ्युचरको कल्पना गर्दैछौँ, यस्तो हुनुपर्छ भनेर कल्पना गर्दैछौँ हामीले दोस्रो स्टेपमा, राइट? Done sir. अब हामीले तिनवटा कुरा गऱ्यौँ सर। अहिले हामीले सबैभन्दा पहिला हाम्रो जीवनको पाँचवटा एकदम इम्पोर्टेन्ट भ्यालुजहरूलाई आइडेन्टिफाई गऱ्यौँ, होइन। दोस्रोमा हामीले के गर्यौँ भन्दाखेरि मेरो पास्टलाई हेरेर मेरो पास्ट कस्तो थियो त र त्यसको एकदमै राम्रो रिफ्लेक्सनहरू के के भयो त, एकम्प्लिसमेन्टहरू के भयो र जुन चाहिँ मलाई पास्टको सम्झेर पनि त्यसको फोटो फ्रेम बनाएर भित्तामा टाँस्नु मन लाग्ने के कुरा गरेँ मैले, त्यो कुरा सोच्यौँ हामीले दोस्रोमा। तेस्रो स्टेपमा हामीले के गर्यौँ, आँखा चिम्लेर मेरो भविष्य कस्तो हुन्छ भनेर कल्पना गऱ्यौँ। हामीले सोच्यौँ फेरि पनि मसँग अहिले यो स्किल छ, म यो गर्न चाहन्छु र भोलि गएर मेरो भविष्य यस्तो होस् भनेर तपाईँले कल्पना गर्न थाल्नुभयो। अब मिसन स्टेटमेन्ट हामी ड्राफ्ट गर्ने स्टेजमा पुगेका छौँ सर। अब चाहिँ मिसन स्टेटमेन्ट अब हामी ड्राफ्ट गर्छौँ। यो ड्राफ्ट गर्ने बेलामा अब हामी के गर्छौँ भन्दाखेरि तपाईँको त्यो भ्यालुज जुन तपाईँले सेट गर्नुभयो पाँचवटा भ्यालुज र जुन तपाईँको पास्टको परिकल्पनाबाट चाहिँ तपाईँले मैले यो यो अचिभमेन्ट गरेँ, आहा यो ठाउँमा भयो भनेर तपाईँले जुन परिकल्पना गर्नुभयो र तेस्रो स्टेप जहाँ तपाईँले चाहिँ मेरो फ्युचर यस्तो होस् भनेर सोच्नुभयो, यो तिनवटाको आधारमा तपाईँले आफ्नो एउटा स्टेटमेन्ट लेख्नुहोस्, तपाईँ के गर्न चाहनुहुन्छ, भविष्यमा तपाईँ कसरी गाइडेड हुन चाहनुहुन्छ, तपाईँको लक्ष्य पुरा गर्नलाई यो कुराहरूले चाहिँ कसरी इन्कर्पोरेट गर्न चाहनुहुन्छ, त्यो स्टेटमेन्ट लेख्नुहोस्। अब चाहिँ त्यो एक्टिभिटिज हामी हेर्दैछौँ, त्यो भनेको पार्टिसिपेट म्यानुअलको पेज नम्बर 70 मा रहेको छ। त्यो लेख्नुभन्दा अगाडि म सानो एउटा इक्जाम्पल पनि तपाईँलाई दिन्छु मेरै आफ्नै पर्सनल मिसन स्टेटमेन्टको कुरामा। मैले लायन्स जोइन गरिरहँदाखेरि मेरो खासै धेरै अब्जेक्टिभ थिएन, होइन। म ब्याङ्कर हो, मलाई टार्गेटहरू हुन्थ्यो लोनको, डिपोजिटको। सो म लायन्स युज गर्दाखेरि म नेटवर्किङ हुन्छ, बिजनेसम्यानहरूसँग भेटिन्छ, धनी व्यक्तिहरूसँग भेटिन्छ र मेरो लागि राइट प्लेटफर्म हो भनेर मैले जोइन गरेको थिएँ। तर जब मैले ट्रेनिङ इन्स्टिच्युट्सहरूको बारेमा थाहा पाएँ र मलाई कस्तो रमाइलो लाग्न थाल्यो भन्दाखेरि पैसा गर्नुभन्दा यो स्किल गर्नु चाहिँ एकदम रमाइलो हुँदो रहेछ, स्किल थपिदिनु चाहिँ एकदम रमाइलो हुँदो रहेछ। कसैले मलाई सम्झिँदाखेरि चाहिँ मलाई यो मेरो स्किल बढाउने व्यक्ति चाहिँ यो हो भनेर सम्झिँदाखेरि त्यसले आहा फिल गराउँदो रहेछ। मलाई त्यो त्यहाँतिर मलाई डिभोट गरायो यसले चाहिँ। त्यही कारणले मैले कस्तो मिसन स्टेटमेन्ट बनाएँ भन्दाखेरि मैले इफेक्टिभ ट्रेनिङहरूको थ्रुबाट कुनै व्यक्तिको पर्सनल स्किल डेभलप गर्छु र कम्युनिटीमा मैले सर्भिस र एजुकेसन दिन सक्छु भने मैले ठुलो काम गरिरहेको म फिल गर्न सक्छु। त्यही कारण म यो काम गर्छु भनेर मैले मिसन स्टेटमेन्ट क्रिएट गरेँ, मैले त्यो देखेर, राइट। सो अब तपाईँहरूले पनि तिनवटा काम अघि नै गर्नुभयो, भ्यालुज, पास्ट र प्रेजेन्ट तिनवटा कुरा हेर्नुभयो। त्यसको आधारमा 2 मिनट तपाईँहरूले यसो आफ्नो परिकल्पनाहरूलाई सोचेर मिसन स्टेटमेन्ट प्लिज लेख्नुहोला। अनि हामी तपाईँको मिसन स्टेटमेन्ट एक दुईवटा के लेख्नुभयो हामी सुन्छौँ। हामीले जुन एक्सर्साइज गऱ्यौँ त्यसैको बेसमा रहेर तपाईँले आफ्नो लेख्नुहोला। मेरो यो भ्यालुजहरू फुलफिल गर्नुलाई मैले पास्टमा जुन आहा देखेको मोमेन्ट जस्तो मेरो फ्युचर पनि यस्तै होस् भन्ने चाहनुहुन्छ भने त्यो लेख्नुहोला। र मिसन स्टेटमेन्ट लेखिरहँदाखेरि हजुरहरूले प्रेजेन्ट टेन्समा, वर्तमानमा बसेर लेख्नुहोला। म भोलि गएर यस्तो गर्छु भनेर नलेख्नुहोला, किन यस्तो गर्छु भन्दाखेरि अर्जेन्सी फिल हुँदैन, त्यो गरौँला नि भन्ने फिल आउँछ। त्यही कारण मैले अहिले वर्तमानमा रहेर म यो गर्छु होइन, म यो गर्दैछु र म यसलाई कन्टिन्यू गर्छु भन्ने हिसाबले लेख्नु होला है। म यो गर्दैछु र म यसलाई एकदम कन्टिन्यू गरेर म भविष्यमा योसम्मको चाहिँ अचिभमेन्ट अचिभ गर्छु भनेर चाहिँ तपाईँले एउटा मिसन स्टेटमेन्ट बनाउनु होला। अथवा लाइफको पर्सपेक्टिभ पनि बनाउन सक्नुहुन्छ तपाईँले। जुन अघि नै इक्जाम्पल हामीले दिएका थियौँ, कुनै एउटा व्यक्तिको हामीले मनको आवाज सुन्ने एउटा श्रोताको रूपमा चाहिँ म आफूलाई डेभलप गर्छु भनेर पर्सनल मिसन स्टेटमेन्ट बनाइएको थियो, त्यस्तो पनि लेख्न सक्नुहुन्छ। सो कुनै एउटा मिसन स्टेटमेन्ट चाहिँ लेख्नु होला। तपाईँहरूलाई मैले समय दिएको छु, सोच्नुहोस् यो तिनवटा भ्यालुज, पास्ट र फ्युचर तिनटै कुरालाई विचार गरेर तपाईँहरूले आफ्नो स्टेटमेन्ट लेख्नु होला। र म तपाईँको स्टेटमेन्ट चाहिँ एक दुईजनालाई सेयर गर्नु पनि भन्छु। लेख्नुभयो सर? ओके, धन्यवाद। यदि तपाईँको पहिल्यै मिसन स्टेटमेन्ट छ भने पनि त्यो पनि लेख्न सक्नुहुन्छ है हजुरहरूले, किनभने त्यसलाई लेखेर बरु त्यसलाई रिफाइन चाहिँ गर्न सक्नुहुन्छ। किन हिजोसम्म मिसन स्टेटमेन्ट बनाउँदाखेरि कसरी बनाउनु भएको तपाईँलाई थाहा थिएन, एउटा अननोइङली बनेको हुनसक्छ। आज हामीले स्टेप्सहरू भन्यौँ तपाईँलाई, त्यो स्टेप्सहरूको थ्रुबाट चाहिँ मैले बनाएकोमा कहीँ तलमाथि गर्नुपर्ने छ कि जस्तो लाग्छ भने भएकै मिसन स्टेटमेन्टलाई पनि तपाईँले परिवर्तन गर्न सक्नुहुन्छ, त्यो कुरा मिलाउन सक्नुहुन्छ तपाईँहरूले। डन। सर तपाईँको मिसन स्टेटमेन्ट सेयर गरिदिन सक्नुहुन्छ प्लिज?
म चाहिँ दुईवटा चाहिँ मिसन स्टेटमेन्ट यहाँ सेयर गर्न चाहेँ। मैले धेरै नै बनाएको छु।
हजुर सर,
म चाहिँ अहिले यो मे महिनामा चाहिँ डिस्ट्रिक्ट 325 एलको चाहिँ क्याबिनेट अफिसर्स स्कुलिङ हुँदैछ, त्यसको तयारीमा पनि छु र चाहिँ यसलाई चाहिँ अब एज ए फेसिलिटेटर चाहिँ सम्पन्न गर्ने मेरो चाहिँ एउटा लक्ष्य छ भने दीर्घकालीन व्यक्तिगत लक्ष्य चाहिँ अब चाहिँ आउने चाहिँ निर्वाचनमा पोखरा मेट्रोपोलिटन सिटीको मेयर बन्ने चाहिँ एउटा मिसन लिएर हिँडेको छु।
हजुर सर, ओके।
धन्यवाद।
एकदम हेर्नुहोस् त, उहाँले पर्सनल लाइफ गोल बनाउनु भएको छ, म मेयर बन्छु पोखरा सिटीको भनेर सोच्नु भएको छ। प्लिज क्ल्याप गरिदिनु होला उहाँलाई उहाँको मिसन स्टेटमेन्टको लागि, र शुभकामना पनि छ सर हजुरको मिसन स्टेटमेन्टको लागि। सर प्लिज हजुरको सेयर गरिदिनुहोस्।
Thank you. म आफू शिक्षासँग सम्बन्धित भएको कारणले मेरो स्कुलबाट उत्पादन हुने विद्यार्थीहरू देशको नेतृत्व र सेवा गर्न सक्ने बनाउँछु भन्ने मेरो एउटा टार्गेट छ। Thank you so much.
Thank you sir. कति मिठो, कति सजिलो मिसन स्टेटमेन्ट उहाँले रेडी गरिदिनु भयो। म स्कुलको थ्रुबाट देशको भविष्य तयार गर्छु भन्नुभयो, उहाँलाई पनि प्लिज ताली बजाइदिनु होला। Thank you very much. आज हामीले के काम गऱ्यौँ भन्दाखेरि यो मिसन स्टेटमेन्ट हामीले फाइनल मिसन स्टेटमेन्ट होइन, यो तपाईँको पहिलो ड्राफ्ट हो। यदि तपाईँको अहिलेसम्म मिसन स्टेटमेन्ट बनाउनु भएको थिएन भने यो तपाईँहरूको पहिलो ड्राफ्ट हो। यो ड्राफ्टले कहिले मूर्त रूप लिन्छ भन्दाखेरि जब तपाईँ यहाँबाट गइसकेपछि त्यसलाई एकदम समय दिनुहुन्छ, रिफ्लेक्ट गर्नुहुन्छ र सर्कमस्टान्सेस अनुसार त्यसलाई परिवर्तन गर्दै जानुहुन्छ भने त्यसले मूर्त रूप लिँदै जान्छ। किन आज एउटा ड्राफ्ट मात्र बनायौँ, किनभने 2 मिनट 5 मिनटको एक्सर्साइजबाट हामीले कम्प्लिट मिसन स्टेटमेन्ट तयार गर्न गाह्रो हुन्छ हामीलाई। तर आज हामीले प्रोसेस बुझ्यौँ नि त।
हैन? र योलाई मूर्त रूप दिनलाई तपाईँले अब यहाँबाट गइसकेपछि जेनरली जसरी हामीले देशको संविधानमा पनि केही अमेन्डमेन्टहरू गरिरहेका हुन्छौँ, त्यसलाई परिवर्तन गर्नलाई हामी प्रस्तावहरू गरिरहेका हुन्छौँ, त्यस्तै हामीले हाम्रो कम्पनीको पनि कर्पोरेट गोल्सहरूलाई पनि हामीले स्ट्राटेजीहरूलाई पनि समयअनुसार परिवर्तन गरिरहेका हुन्छौँ। त्यसरी नै तपाईँहरूले पनि आफ्नो यो मिसन स्टेटमेन्टलाई चाहिँ रिफ्लेक्ट गरेर मैले गरेको अचिभमेन्ट, अहिलेको परिस्थिति, यो सबै कुराहरूलाई हेरेर तपाईँले त्यसलाई समय दिएर परिवर्तन गर्नुभयो भने त्यसले मूर्त रूप पाउनेछ। सो साथीहरू, हामीले जुन अब्जेक्टिभ बनाएका थियौँ यो अब्जेक्टिभ हामीले फुलफिल गऱ्यौँ त। पहिलो व्यक्तिगत मिसन स्टेटमेन्ट हुनुका फाइदाहरू पहिचान गऱ्यौँ, धन्यवाद सर। अनि व्यक्तिगत मिसन स्टेटमेन्ट ड्राफ्ट पनि हामीले गऱ्यौँ त, गऱ्यौँ है। सो धेरै धेरै धन्यवाद तपाईँहरू सबैजनालाई, एकदमै एक्टिभली पार्टिसिपेट गर्नुभयो र म एकदम खुसी छु तपाईँहरू जस्तो पार्टिसिपेन्ट मैले यो ट्रेनिङ प्रोग्राममा पनि पाएँ। याद गर्नुहोला, महात्मा गान्धीले भन्नुभएको छ, निश्चित मानिसको सानो ग्रुप आफ्नो मिसनमा अटल विश्वासद्वारा सञ्चालित भएमा इतिहासको पाठ्यक्रम नै परिवर्तन गर्न सक्छ। सो तपाईँहरूको पनि सानो एउटा प्रयासले लायनिजम नै परिवर्तन हुनसक्छ, तपाईँको व्यक्तिगत सबै कुराहरू परिवर्तन हुनसक्छ। सो आजको यो सानो अभ्यासले यदि तपाईँहरूको लाइफमा केही परिवर्तन ल्यायो भने म मेरो सफलता मान्नेछु। मलाई मजाले सुनिदिनु भयो, धैर्य साथ बसिदिनु भयो, धेरै धेरै धन्यवाद। नमस्कार।